नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। कावासोती नगरपालिका प्रशासकीय अधिकृत रोशन गेवाली र पत्रकारहरू बीच परिचयात्मक कार्यक्रम सम्पन्न। कावासोती नगरपालिकामा भएका समस्यालाई बिस्तारै समाधान गर्दै लैजाने प्रतिबद्धता। बुटवल उपमहानगरपालिका स्थित भाटभटेनी सुपर मार्केटमा बिहानी समयमा लागेको आगलागी 4 घण्टापछि नियन्त्रणमा। आगलागीबाट के कति क्षति भयो भन्ने अहिलेसम्म खुल्न सकेन। आर्थिक गणनाका लागि पूर्वी नवलपरासीमा खटिने गणकहरूको लागि प्रदान गरिएको तालिम सम्पन्न। गणकहरू सोमबारदेखि नै स्थानीय तहमा पुगेर व्यवस्थापनको काममा खट्ने। भरतपुर अस्पताललाई प्रादेशिक अस्पताल बनाउन पहल गरिने पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। भरतपुर अस्पतालले जिल्ला अस्पताल भन्दा धेरै माथिको सेवा सुविधा दिइरहेको उहाँको धारणा। र सिरियाको पूर्वी गुटा नजिकैको आक्रमणमा रासायनिक हतियारको प्रयोग हुँदा आक्रमणमा 70 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लाको कावासोती नगरपालिका प्रशासकीय अधिकृतका रोशन गेवाली र पत्रकारहरू बीच आइतबार एक परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम कावासोती नगरपालिका प्रशासकीय अधिकृत रोशन गेवालीको सभा अध्यक्षता रहेको थियो। केही दिन अघि मात्र आउनुभएका अधिकृत गेवाली र नवलपुर जिल्लाका विभिन्न संघ संस्थाहरूमा आबद्ध पत्रकारहरू बीच विभिन्न विषयमा छलफल तथा कावासोतीमा रहेको समस्याहरूको बारेमा अन्तर्क्रिया गरिएको थियो। सो छलफल कार्यक्रममा नवलपुर क्षेत्रमा रहेका पत्रकारहरूले कावासोती नगरपालिकामा फोहोर मैला व्यवस्थापन हुन नसक्नु, नगरपालिकाले कर तिर्दा परेको समस्या र अन्य भूकम्प प्रतिरोधात्मक घर र केरुङ्गे खोलाको पुल निर्माण कार्य सम्बन्धी छलफल गरिएको थियो। सो समस्याहरूको बारेमा प्रशासकीय अधिकृत रोशन गेवालीले प्रश्न पार्दै कसरी समस्या समाधान गर्ने भन्ने कुराको बारेमा पनि बोल्नु भएको थियो। कार्यक्रममा गेवालीले कावासोती नगरपालिकामा भएका फोहोर मैला व्यवस्थापन, केरुङ्गे खोला लगायतका समस्याहरू बिस्तारै समाधान गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। श्री लक्ष्मीनारायण वन वाटिका 108 पिपल स्वामी मोक्षधाम 14 नम्बर टोल रजहरले विविध धार्मिक कार्यक्रम आयोजना गर्ने भएको छ। यही चैत 26 गतेदेखि हुने धार्मिक कार्यक्रमको पूर्व सन्ध्यामा आइतबार बिहान रजहरका विभिन्न स्थानमा मूर्ति सहित भजन कीर्तन गर्दै मूर्ति स्थापना गरिएको छ। विगतका दिनहरूमा पनि विविध कार्यक्रम गर्दै आएको वन वाटिकाले आउँदो दिनहरूमा पनि विविध धार्मिक कार्यक्रमहरू आयोजना गर्ने क्रममा आइतबार सो कार्यक्रमको आयोजना गरेको हो। यही 26 गतेदेखि 2 गतेसम्म विभिन्न धार्मिक कार्यक्रमको आयोजना गरिने जनाएको छ। जस अन्तर्गत पहिलो दिन बिहान 7 बजे रथसहित भजन कीर्तन सहित मूर्ति स्थापना, 28 गते यज्ञ समुद्घाटन, 29 गतेदेखि कथा वाचन गरिने, 1 गते 108 वर पिपलको विवाह तथा मन्दिर उद्घाटन, 2 गते यज्ञ समापन गरिने श्री लक्ष्मी नारायण वन वाटिका 108 ब पिपल स्वामी मोक्षधामका कार्यक्रम संयोजक सुदर्शन लामिछानेले जानकारी दिनुभयो। आयोजित धार्मिक कार्यक्रममा सरिक हुन पनि आयोजकले आग्रह गरेको छ। कुनै पनि भाषा तथा लिपि जोगाउन सम्बन्धित समुदायको सक्रियताले मात्र सम्भव नहुने र विविध भाषाहरूलाई राज्यले आफ्नो सम्पदा सम्झेर संरक्षण र सम्वर्धनमा पहल गर्नुपर्दछ। पछिल्लो समयमा कुनै पनि एक जातिको मात्र नभई विभिन्न समुदायका जातिको आफ्नो पहिचान लोप हुँदै गएको हो कि भन्ने विषयहरू उठिरहेको छ। त्यस्तै गरी खेमा लिपि लोपोन्मुख अवस्थामा रहेको हुँदा गुरुङहरूको आफ्नो जातीय भाषाको लिपिको विकास तथा प्रवर्धनका लागि विभिन्न ठाउँमा प्रशिक्षणको आयोजना गरेको पाइन्छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
तमु र गुरुङ एकै हो।
कुनै पनि जाति भनेको उपाधि हो, जुन आदि पुर्खाले कमाएर वंशजमा हस्तान्तरण गरेको हुन्छ। यो कुरा गुरुङ जातिमा पुष्टि भएको पाइन्छ। यो जातिलाई नेपाली समाजमा गुरुङ भने पनि गुरुङले गुरुङ भाषामा आफूलाई तमु भन्दछन्। पछिल्लो समयमा कुनै एउटा जातिको मात्र भाषा, संस्कृति र पहिचानको लोप हुँदै गएको अवस्था छ। सबै जातिको आआफ्नै लिपि भए झैँ गुरुङ जातिको पनि आफ्नै लिपि छ, त्यो हो खेमा लिपि। भिन्न भिन्न समुदायले आआफ्नो जातीय सम्बन्धीको पहिचान खोज्नु अति नै आवश्यक छ। त्यस्तै गरी गुरुङ जातिले पनि आफ्नो खेमा लिपिमा प्रशिक्षण कार्य विभिन्न ठाउँमा दिँदै आएको पाइन्छ भने खेमा लिपि भनेको के हो, यस बारेमा बताउनुहुँदै तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय भाषिक सल्लाहकार भीम गुरुङ।
गुरुङहरूको यो पितृसँग चाहिँ सम्बन्धित छ र गुरुङहरूको पितृसँग सम्बन्धित भएर नै यो खेमालिपिको स्ट्रक्चर बनेको छ र यो खेमालिपि स्वरवर्ण, व्यञ्जन वर्ण र लोमा चोपरी गरेर यसको चाहिँ खेमालिपि बनेको छ र व्यञ्जन वर्ण 29वटा, स्वर वर्ण 8वटा, लोमा चाहिँ 6वटा रहेको छ।
तमु जातिमा मामा चेला, फुपू चेला, चोली डोली चल्छ। त्यसैले नेपालको कानुनमा हिन्दू धार्मिक परम्परा अनुसार जेसुकै भए पनि गुरुङको हकमा मामाको छोरी रोजी रोजी, फुपूको छोरी खोजी खोजी विवाह गर्ने परम्परालाई मान्यता दिएको पाइन्छ। पछिल्लो समयमा खेमा लिपि लोपोन्मुख अवस्थामा रहेको हुँदा गुरुङहरूको आफ्नो जातीय भाषाको लिपिको विकास तथा प्रवर्धनका लागि विभिन्न ठाउँमा प्रशिक्षणको आयोजना गरेको पाइन्छ। राज्यले गुरुङ जातिको खेमा लिपिलाई कुन रूपमा लिएको छ? जन्मदेखि मरणसम्मका संस्कार र परम्परा तथा प्राचीन पौराणिक जातीय संस्कृतिका धनी तमु गुरुङको आफ्नै रीतिरिवाज, पर्व चाड सम्बन्धी आफ्नै विशिष्ट परम्परा अझैसम्म जीवित छन्। तमुको पुर्खौली धर्म बोन धर्म अनुसार जस अन्तर्गत तमुहरूको मूल चाड लोसार अर्थात् पौष 15 हो। कुनै पनि भाषा तथा लिपि जोगाउन सम्बन्धित समुदायको सक्रियताले मात्र सम्भव नहुने र विविधता भाषाहरूलाई राज्यले आफ्नो सम्पदा सम्झेर संरक्षण र संवर्धन पहल गर्नु पर्दछ। खेमा लिपिमा युवाहरूको आकर्षण कस्तो रहेको छ त? पुनः बताउनुहुन्छ भीम गुरुङ।
तमु भाषा चाहिँ खेमालिपि विकास समितिले एउटा परीक्षण प्रशिक्षण क्लास सञ्चालन गरेर सम्पन्न भएको छ र अहिले चाहिँ तमु हिलो संस्कृति गुरुङ राष्ट्रिय परिषदले देशव्यापी यसलाई चाहिँ पारित गरेर देशव्यापी रूपमा चाहिँ यसलाई हरेक क्रियाकलापहरूमा चाहिँ जस्तै बोर्डहरूमा, ब्यानरहरूमा, लेटर प्याडमा लेख्नको लागि केन्द्रीय समितिले यसलाई निर्देशन गरिसकेको अवस्था छ।
र अबको मन्तव्यको लागि तमु युवा समिति श्रीलङ्का समिति नवलपुरका अध्यक्ष श्री ललित बहादुर तमुज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ललित बहादुर तमु।
हाम्रो तमु खेमा लिपिको लागि मात्रै होइन, राज्यले चाहिँ यहाँका चाहिँ हरेक मातृभाषाहरूको लागि हात्तीको देखाउने दाँतको रूपमा चाहिँ त्यो खालको व्यवहार गरिरहेको छ। राज्य त यसको बारेमा अन्योन्य छ र हामी सम्बन्धित जातीय संस्थाहरूले हरेक आफ्नो भाषाभाषीलाई संरक्षण समर्थन गर्नुपर्छ भन्ने एउटा एक खालको जागरण चाहिँ पैदा भएको छ। हाम्रो गुरुङहरू पनि अहिले भाषा बचाउनको लागि खेमालिपिलाई प्रशिक्षण दिनको लागि यसलाई वैज्ञानिक पद्धतिमा लैजानको लागि अहिले जागरुकताको साथ अगाडि बढिरहेको अवस्था छ। भाषाको जुन चाहिँ अहिले वर्तमान अवस्था भनेको लोपोन्मुख अवस्था हो। लेख्य रूपमा नभएको कारणले गर्दा गुरुङ भाषाहरूको एकरूपता छैन। त्यस कारण चाहिँ युवा वर्गले जुन शिक्षित वर्ग छ त्यसले चाहिँ खेमालिपि सिकेर गुरुङ भाषालाई बचाउन सक्छ भन्ने तर्फ चाहिँ जुन जागरुकता देखाएको छ यो निश्चय नै चाहिँ यो सुखद कुरा हो र वास्तवमा चाहिँ यसले युवा पिँढीमा चाहिँ अहिले नयाँ रौनकता आएको छ। हामी गुरुङ भाषा बचाउनको लागि हामीसँग लिपि रहेछ, लिपि मार्फत चाहिँ हामीले गुरुङ भाषालाई बचाउन सकिन्छ भन्ने खालको चाहिँ जागरुकता पैदा भएकोले यो अपर्च्युनिटीलाई ग्र्याब गर्दै हाम्रो संस्थाले यसलाई बढावा दिनको लागि कार्यक्रम अवलम्बन गरेको छ।
बुद्धदर्शन न्युजका लागि यामु कुमारको साथमा केसरी सोती मगरको रिपोर्ट।
बुटोल उपमहानगरपालिका वडा नम्बर 8 स्थित भाटभटेनी सुपर मार्केटमा बिहान 8 बजेदेखि सुरु भएको आगलागी अहिले नियन्त्रणमा आएको छ। आइतबार बिहान 4 बजेदेखि सुरु भएको आगलागी झण्डै 4 घण्टापछि नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक केशव कुमार भट्टराईले जानकारी दिनुभयो। सुपर मार्केटको 5औं तलाको इलेक्ट्रोनिक्स कक्षबाट सुरु भएको आगो क्रमशः सबैतिर फैलिएको थियो। आगलागी नियन्त्रणमा बुटोल उपमहानगरपालिका, सिद्धार्थ नगर, रामग्राम, कपिलवस्तु र तानसेन नगरपालिका, दमकल र काउसती नगरपालिका र स्थानीय व्यावसायिक पानी बोक्ने ट्याङ्कर आगो निभाउन प्रयोग गरिएको थियो। आगलागी नियन्त्रणका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। आगलागी भएको केही बेरमा नै बुटोल उपमहानगरको दमकल घटनास्थल आए पनि भाटभटेनीका व्यवस्थापनका कर्मचारी नभेटिएपछि निकै बेर दमकलका कर्मचारी अलमल्लमा परेका थिए। बिहान मर्निङ वाकमा निस्केका स्थानीयले भाटभटेनीमा आगोको मुस्लो देखेपछि प्रहरीलाई खबर गरेका थिए।
आगलागी बढ्दै गएपछि वरिपरिका स्थानीय बासिन्दा समेत त्रसित बनेका थिए। आगलागीबाट के कति क्षति भयो भन्ने अहिलेसम्म कुनै तथ्याङ्क आएको छैन, तर आगलागीबाट पाँचौं तला र चौथो तलामा रहेको इलेक्ट्रोनिक्स सामान जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट भएको क्षतिका बारेमा आफू बुटोल बाहिर भएकाले अहिले नै कुनै अनुमान गर्न नसकिने र आगलागीको घटना कसरी भयो भन्नेमा समेत अहिले नै भन्न नसकिने सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङले बताउनुभयो। उक्त सुपर मार्केट गत वर्ष मात्र करिब रु 95 करोडको लागतमा सञ्चालनमा आएको हो। सञ्चालनको छोटो समयमै दैनिक रूपमै राम्रो व्यवसायिक कारोबार गर्न सफल भएको थियो। नेपाल सरकारले वैशाख 1 गतेबाट देशभर एकैसाथ सुरु गर्न थालेको आर्थिक गणनाका लागि पूर्वी नवलपरासीमा खटिने गणकहरूको लागि कावासोतीमा प्रदान गरिएको तालिम आइतबार सम्पन्न भएको छ। नवलपुरमा 36 जना गणक र 5 जना सुपरिवेक्षकलाई कावासोतीमा 5 दिने तालिम प्रदान गरिएको जिल्ला आर्थिक गणना कार्यालयका प्रमुख टुकप्रसाद पौडेलले बताउनुभयो। तालिम प्राप्त गणकहरू सोमबारदेखि नै स्थानीय तहमा पुगेर व्यवस्थापनको काममा खट्ने र वैशाख 1 गतेबाट आर्थिक गणनामा लाग्ने पौडेलले बताउनुभयो। आर्थिक गणना कहाँ कहाँ कस्ता उद्योग व्यवसाय सञ्चालनमा रहेको छ भने सरकारले आधिकारिक तथ्याङ्क संकलनका लागि गर्न थालेको हो। बजार क्षेत्रमा प्रत्येक पसल, उद्योग, संघ संस्था, विद्यालय, कल कारखाना लगायतका क्षेत्रमा गएर तथ्याङ्क संकलन गरिनेछ भने गाउँमा पनि पसल पसलमा गएर तथ्याङ्क संकलन गरिने पौडेलले बताउनुभयो। गणना कार्य वैशाख महिनाभरि हुनेछ भने तथ्याङ्क संकलन गर्न जाँदा तथ्याङ्क दिन आनाकानी गर्नेलाई 15 दिने सूचना जारी गरेर तथ्याङ्क संकलन गरिने र थप 15 दिनमा तथ्याङ्क रुजु गरेर 2 महिनामा गणना संकलन कार्य सकिनेछ। पौडेलले नेपालमै देशको आर्थिक अवस्था कस्तो छ भनेर अहिलेसम्म यति गहिराईमा पुगेर यस्तो तथ्याङ्क संकलन नभएको बताउनुभयो। उहाँले यसले जनता, उपभोक्ता, व्यवसायी र सरकार सबैलाई चौतर्फी फाइदा पुग्ने बताउनुभयो। कावासोतीमा चैत 1 गते जिल्ला आर्थिक गणना कार्यालयको स्थापना भएको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। कावासोती नगरपालिका प्रशासकीय अधिकृत रोशन गेवाली र पत्रकारहरू बीच परिचयात्मक कार्यक्रम सम्पन्न। कावासोती नगरपालिकामा भएका समस्यालाई बिस्तारै समाधान गर्दै लैजाने प्रतिबद्धता। बुटवल उपमहानगरपालिका स्थित भाटभटेनी सुपर मार्केटमा बिहानी समयमा लागेको आगलागी 4 घण्टापछि नियन्त्रणमा। आगलागीबाट के कति क्षति भयो भन्ने अहिलेसम्म खुल्न सकेन। आर्थिक गणनाका लागि पूर्वी नवलपरासीमा खटिने गणकहरूको लागि प्रदान गरिएको तालिम सम्पन्न। गणकहरू सोमबारदेखि नै स्थानीय तहमा पुगेर व्यवस्थापनको काममा खट्ने। भरतपुर अस्पताललाई प्रादेशिक अस्पताल बनाउन पहल गरिने पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। भरतपुर अस्पतालले जिल्ला अस्पताल भन्दा धेरै माथिको सेवा सुविधा दिइरहेको उहाँको धारणा। र सिरियाको पूर्वी गुटा नजिकैको आक्रमणमा रासायनिक हतियारको प्रयोग हुँदा आक्रमणमा 70 जनाको ज्यान गयो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एक
मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर अस्पताललाई प्रादेशिक अस्पताल बनाउन पहल गरिने बताउनु भएको छ। आइतबार भरतपुर अस्पतालको 55औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै दाहालले पहिचानविहीन रहेको भरतपुर अस्पतालले जिल्ला अस्पताल भन्दा धेरै माथिको सेवा सुविधा दिइरहेकोले प्रादेशिक अस्पताल बनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको हो। प्रादेशिक अस्पताल बन्न सक्षम रहेको भरतपुर अस्पताललाई प्रादेशिक स्तरको अस्पताल बनाउन आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने उहाँले बताउनुभयो। वार्षिक उत्सवको अवसरमा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अस्पतालमा रहेको नयाँ सिटी स्क्यान, बहिरङ्ग भवन, डायलोसिस र अक्सिजन प्लान्टको औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ। उहाँले भरतपुर अस्पतालको जग्गा विभिन्न संघ संस्थालाई भाडामा र निशुल्क रूपमा दिने पुरानो निर्णय र सम्झौता पुनर्विचार हुनुपर्ने बताउनु भएको छ। भरतपुर अस्पतालको कुल 31 बिघा जग्गा भए तापनि विभिन्न संघ संस्था, सरकारी र निजी क्षेत्रलाई निशुल्क र केहीलाई अत्यन्तै न्यून शुल्कमा भाडामा दिएकाले अहिले अस्पताल 11 बिघा जग्गामा सीमित रहेको छ। विक्रम सम्वत 2013मा स्थापना भएको भरतपुर अस्पतालमा वार्षिक रूपमा करिब 2 लाख भन्दा बढी बिरामीले सेवा लिइरहेका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पीएचडी को मानर्थ उपाधि पाएका छन्। प्रधानमन्त्री ओलीलाई भारतको पन्तनगरमा रहेको गोविन्द बल्लभ पन्त कृषि तथा प्राविधिक विश्वविद्यालयले विज्ञानमा पीएचडी को मानार्थ उपाधि प्रदान गरेको हो। आइतबार दिउँसो प्रधानमन्त्री ओलीलाई उपाधि प्रदान गरिएको हो। विश्वविद्यालयमा आयोजित समारोहमा क्याम्पसका कुलपतिले ओलीलाई डाक्टर अफ साइन्सको मानार्थ उपाधि प्रदान गरेका थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली भारतको भ्रमण सकेर आइतबार स्वदेश फर्केका छन्। शुक्रबार 3 दिने भारत भ्रमणमा गएका प्रधानमन्त्री ओली आइतबार राति स्वदेश नेपाल फर्कनु भएको हो। शिक्षा ऐनको नवौं संशोधनलाई दशौं संशोधन मार्फत अविलम्ब सच्याउन आग्रह गर्दै प्रमुख 3 विद्यार्थी संगठनहरूले संघीय संसदमा सदस्यहरूलाई पत्रचार गरेका छन्। फास्ट ट्र्याकबाट शिक्षा ऐनले दशौं संशोधन ल्याई नवौं संशोधनलाई खारेज गर्न आग्रह गर्दै अनिरा सोबियो, नेवी संघ र अखिल क्रान्तिकारीले सांसदहरूलाई आइतबार पत्रचार गरेका हुन्। नवौं संशोधनले शिक्षक लाइसेन्स लिएर शिक्षकको जागिर खाने प्रतीक्षामा बसेकाहरूलाई अन्याय गरेको विद्यार्थी संगठनहरूको भनाइ छ। सांसदहरूलाई पठाइएको पत्रमा लेखिएको छ, 51% खुल्ला र 49% आन्तरिक प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने आठौं संशोधनको प्रावधान हटाएर रातारात अस्थायी शिक्षकले समेत माग नगरेको 75% आन्तरिकबाट पदपूर्ति गर्ने गरी नवौं संशोधन ल्याइएको छ। यसले एकातिर योग्य र दक्ष शिक्षकबाट पढ्न पाउने लाखौं बालबालिकाको अधिकारलाई कुण्ठित गरेको छ भने अर्कोतिर शिक्षक लाइसेन्स लिएका 7 लाख विद्यार्थीको प्रतिस्पर्धा गर्न पाउने हक खोसिएको छ। शिक्षा केवल जागिर खाने वा खुवाउने ठाउँ नभई राष्ट्र निर्माण गर्ने र भोलिको नेपाल बनाउने थलो हो भन्दै विद्यार्थीहरूले सार्वजनिक शिक्षाको गुणात्मक विकासमा सांसदहरूले एउटा ऐतिहासिक निर्णय लिने अपेक्षा गरेका छन्। पत्रमा अनेरा सोबियुकी अध्यक्ष नबिना लामा, नेविसंघ अध्यक्ष नयनसिंह महर र अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङको हस्ताक्षर छ। सरकारले सार्वजनिक यातायात अब पूर्ण प्रतिस्पर्धाका आधारमा सञ्चालन गर्ने घोषणा गरेको छ। यातायात क्षेत्रमा केही व्यवसायीको दादागिरी चलिरहेको निष्कर्ष निकाल्दै सरकारले अब त्यस्तो दादागिरी अन्त्य गर्दै यातायात क्षेत्र पूर्ण प्रतिस्पर्धात्मक बनाउने दावी गरेको हो। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गरी यो क्षेत्रलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरिएको यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईको भनाइ छ। निर्देशिकाले यातायात व्यवसायीले तिग्रा ठडाएर गर्ने दादागिरी अन्त्य गरेको र उनीहरूले त्यसमा रुष्ट भएका हुन् महानिर्देशक भट्टराईले भन्नुभयो। तर व्यवसायलाई मर्का पर्ने, यातायात व्यवसायलाई धरायसी बनाउने र लगानी निरुत्साहित गर्ने कुनै प्रावधान निर्देशिकामा नभएकाले विरोध गर्न आवश्यक छैन। यातायात क्षेत्रलाई व्यवस्थित पार्न कम्पनीमा रूपान्तरण गरेका व्यवसायीले मात्रै गाडी चलाउने पाउने व्यवस्था गरिएको छ। कम्पनीमा रूपान्तरण भएका व्यवसायीले कम्पनीको कानुन अनुसार नचले कारबाही हुने विभागले जनाएको छ। अब जनताको विचार। लोप हुँदै गएको गुरुङ भाषा तथा लिपिको संरक्षणका लागि कावासोतीमा 2 दिने खेमा लिपि प्रशिक्षण कार्यक्रम केही दिन अघि मात्र सम्पन्न भएको थियो, जसमा गुरुङ समुदायको बाक्लो उपस्थिति रहेको थियो। यसैबीच आज हामीले गुरुङ समुदायमा खेमा लिपिको के महत्व छ भनेर कार्यक्रममा सहभागी केही गुरुङ अगुवाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हामी एउटा गुरुङ भएपछि हामीले चाहिँ एउटा गुरुङको भाषा जान्नु पर्यो। जानेपछि अनि गुरुङहरूलाई आफ्नो सबै आफ्नो मान्छेहरूलाई चाहिँ सबैलाई जानकारी हुनु पर्यो गुरुङ भाषाको लागि।
खेमा लिपि भनेको शब्द पनि खे भनेको पित्र हो, मा भनेको मातृ हो। त्यसकारण दुईटा शब्द मिलाएर खेमा लिपिबाट जो छ हामी गुरुहरूको आफ्नो भाषालाई चाहिँ खेमा लिपि भन्छ। त्यही खेमा लिपिको प्रशिक्षण आज हाम्रो नवलपुर जिल्लाको यही गुम्बा प्राङ्गणमा हुँदैछ। त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण गुरुहरूले आफ्नो मातृभाषालाई चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ भन्ने हाम्रो चाहना हो।
बिना भाषा हुँदैन र भाषा बिना कुनै समुदायको अस्तित्व र पहिचान हुँदैन। र त्यसर्थ अब हामी एउटा आफूलाई एउटा गुरुङ भनेर चिनाउनका लागि एउटा गुरुङ भाषाको अत्यन्तै महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण भएको हुँदा आज हामी यो तमु विद्यार्थी छौदीबाट यस गुम्बा परिसरमा दुई दिने खेमालिपि प्रशिक्षण कार्यक्रम भइरहेको छ र यस कार्यक्रममा चाहिँ रूपन्देही देवदह निवासी बुद्ध भीम तमुबाट चाहिँ दुई दिने प्रशिक्षण कार्यक्रम जिल्लाव्यापी कार्यक्रम हो र यसमा चाहिँ हामीले खेमा लिपि विषयमा चाहिँ हामी यसमा चाहिँ प्रशिक्षण लिन्छौँ।
अब अन्तर्राष्ट्रिय न्युज। सिरियाको पूर्वी गुटा नजिकैको आक्रमणमा रासायनिक हतियारको प्रयोग भएको छ। सिरियाको पूर्वीय क्षेत्र गुटामा पछिल्लो चरणमा चर्केको आन्तरिक गृह युद्धमा रासायनिक हतियारको आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा 70 जनाको ज्यान गइसकेको छ। विद्रोहीको पकड क्षेत्र मानिने गुटा नजिकैको क्षेत्रमा भएको हिंसात्मक विद्रोहमा रासायनिक हतियारको आक्रमण भएकाले मृतकको संख्या बढ्ने बताइएको छ। अमेरिकाले रुसले सिरिया सरकारलाई सघाइरहेकाले रासायनिक आक्रमणको जिम्मा रुसले लिनुपर्ने जनाएको छ। आफ्नो वक्तव्यमा अमेरिकाले आफ्नै नागरिकमाथि गरिएको त्यस्तो आक्रमण निन्दनीय भएको उल्लेख गरेको छ। त्यहाँ हेलिकप्टरको माध्यमबाट ब्यारेल बम खसाइएको र ब्यारेलमा सरिन नामको रसायन हतियार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2013मा पनि सिरिया सरकारले गुटामा रकेटको माध्यमबाट सरिन रसायनले आक्रमण गरेको बीबीसीले जनाएको छ। अब खेल न्युज। पारस खड्का नेतृत्वको विराटनगर किङ्सलाई 6 विकेटले हराउँदै कैलालीको सिवाईसी अतरिया धनगढी प्रिमियर लिग डिपिएलको प्ले अफमा पुगेको छ। वर्षाका कारण 6 ओभरमा घटाइएको खेलमा विराटनगर किङ्सले दिएको 56 रनको लक्ष्य सिवाईसी अतरियाले 2 बल बाँकी छँदा 4 विकेट गुमाएर भेटायो। खेल हारेपछि पारस खड्का नेतृत्वको विराटनगर किङ्स डिपिएलको समूह चरणबाटै बाहिरिएको छ। पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित 6 ओभरमा 3 विकेट गुमाएर 55 रन बनाएको थियो। उसका लागि अनिल शाहले 15, दिलीप नाथले not out 15, Babar हयातले 14 र कप्तान पारस खड्काले 9 रन जोडेका थिए। बलिङतर्फ कमल सिंह ऐरीले 2 तथा शुभशंकर उराउनले 1 विकेट लिए। 56 रनको विजय लक्ष्य पाएको सिवाईसी अतरियाका लागि भारतीय खेलाडी विपिन चन्द्रले 26, दिपेन्द्र सिंह ऐरीले 20 र कुशल भुर्तेलले 4 रन जोडे। बलिङतर्फ विराटनगरका पारस खड्का र रामनरेश गिरीले समान 2-2 विकेट लिए। डिपिएलमा यसअघि नै काठमाडौँ गोल्डेन्स टिम चौराहा महेन्द्रनगर युनाइटेड प्ले अफमा पुगिसकेका छन्। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन। कावासोती नगरपालिका प्रशासकीय अधिकृत रोशन गेवाली र पत्रकारहरू बीच परिचयात्मक कार्यक्रम सम्पन्न। कावासोती नगरपालिकामा भएका समस्यालाई बिस्तारै समाधान गर्दै लैजाने प्रतिबद्धता। बुटवल उपमहानगरपालिका स्थित भाटभटेनी सुपर मार्केटमा बिहानी समयमा लागेको आगलागी 4 घण्टापछि नियन्त्रणमा। आगलागीबाट के कति क्षति भयो भन्ने अहिलेसम्म खुल्न सकेन। आर्थिक गणनाका लागि पूर्वी नवलपरासीमा खटिने गणकहरूको लागि प्रदान गरिएको तालिम सम्पन्न। गणकहरू सोमबारदेखि नै स्थानीय तहमा पुगेर व्यवस्थापनको काममा खट्ने। भरतपुर अस्पताललाई प्रादेशिक अस्पताल बनाउन पहल गरिने पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। भरतपुर अस्पतालले जिल्ला अस्पताल भन्दा धेरै माथिको सेवा सुविधा दिइरहेको उहाँको धारणा। र सिरियाको पूर्वी गुटा नजिकैको आक्रमणमा रासायनिक हतियारको प्रयोग हुँदा आक्रमणमा 70 जनाको ज्यान गयो। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।